मकर राशि लिइसकेको छु मैले। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, शनिदेव वक्री भएर उल्टो चाल चल्दै गर्दा मीन राशिमा यो उल्टो चाल चल्दै गर्दा अबको 6 महिनासम्ममा जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि शुभ लाभ, हानि, रोग, ऋण, शत्रु, सफलता, असफलता, देश विदेश आदि क्षेत्रमा विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहनेछ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, यसका बारेमा मैले महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिन अनुरोध गर्दछु र सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै हामी अगाडि बढ्नेछौँ। जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यहाँहरू जो मकर राशिको व्यक्तिहरूका लागि शनिदेव वक्री हुँदाखेरि अबको समयमा आउनेवाला 6 महिनासम्ममा हामीले हेर्नुपर्ने कुराहरू के छ लाइफमा भन्ने कुराहरू छ। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र ज्योतिष वास्तु आदिको विषयमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिनुहोला। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म कामना गर्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवानसँग म प्रार्थना गरिरहेको छु।
दोस्तों, अगर अभी तक आपको
सबैजनाले जति सक्नुहुन्छ सेयर गरिदिनु होला। अब हामी मकर राशिमा प्रवेश गरेका छौँ। मकर राशिका व्यक्तिहरूलाई 27 जुलाई 2026बाट रातिको 10:21 देखि शनि मीन राशिमा वक्री भएर 31 दिसम्बर 2026 बिहानको 3:31 सम्म वक्री रहनेछन्, उल्टो चाल चल्नेछन्। यसले तपाईँको विशेष गरेर शनि लग्नेश, प्रथमेश, द्वितीयेश र धनबाणीका स्वामी भएर शनि तृतीय भावमा अत्यन्तै महत्त्वपूर्ण ग्रहको योगहरू देखिएको छ। तृतीय भावमा वक्री हुँदा पराक्रम, आँट, साहस, प्रयासहरू, सफलता, भाइ बहिनी, छोटो दूरी, लामो दूरीको यात्रा यो वक्री भइरहेको देखिन्छ। सामान्यतः रूपबाट यति बेलाको समयमा तपाईँको मेहनतले प्रतिस्पर्धामा विजय प्राप्ति गराउनेछन् र शनि वक्री हुँदै गर्दा केही उपलब्धिहरू ढिलो हुने भए तापनि यो तपाईँको प्रयासहरू, तपाईँले गर्नुभएका कामहरूमा अत्यन्त शुभ योगहरू बन्दैछन्, अशुभ योग भने बनेको देखिँदैन, जसका कारणले हरेक क्षेत्रमा एउटा तपाईँको सफलताको योगहरू विशेष गरेर देखिएको छ। शनिको सम्पूर्ण दृष्टि तृतीय भावमा रहेको छ। त्यसै कारणले गर्दा पञ्चम भाव शिक्षा, प्रेम, सन्तान, बुद्धि विद्याको क्षेत्रहरू, सन्तान र भविष्यप्रति चिन्ता या अध्ययनमा चाहिँ तपाईँको प्रेम जीवन मेहनतले चाहिँ सफलता प्रदान गर्ने योगहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि प्रेममा, शिक्षामा धैर्यताको आवश्यकता छ। लगानी गर्दाखेरि सावधानी अपनाउनु होला, राम्रो हुन्छ भन्ने कुराहरू छन्। सकारात्मक पक्ष, अनुसन्धान, उच्च शिक्षा, गहिरो अध्ययनमा सफलता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। धैर्य राखेपछि जीवनमा राम्रो राम्रो परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुने एकदमै शुभ फलको योगहरू पनि देखिएको छ। यसै गरी सप्तम भावको दृष्टिले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, सप्तम भावमा चाहिँ तपाईँको लागि भाग्य, धर्म, गुरु, विदेश यात्राको भाव प्रभाव बलियो देखिएको छ। उच्च शिक्षा, बुद्धिविद्या, धार्मिक रुचिहरू, गुरुप्रति अत्यन्त शुभ योगहरू छन्। विदेश यात्रामा उचित राम्रो देखिएको छ। मेहनतले स्थायी सफलताहरू दिलाउन सक्ने सकारात्मक पक्षहरू आध्यात्मिक र धर्म कर्मसँग सम्बन्धित उन्नति हुनेछन्। दशम भावमा शनिको दृष्टिले विशेष गरेर तपाईँको विदेश क्षेत्रहरू र यसै गरी तपाईँको लागि मोक्ष आदिमा चाहिँ अलिकति खर्च गर्नुपर्ने योगहरू छन् र खर्चलाई अलिकति नियन्त्रण गर्नुपर्छ। विदेशका काममा चाहिँ अलिकति ढिलो हुन सक्छ, रोकिन सक्छ, भने जस्तो हुन सक्छ, अनावश्यक खर्चहरू बढ्न सक्छन् र आध्यात्मिक सुझावहरू अगाडि रहन सक्छन्। भाव तथा अनुसार हेर्ने हो भने लग्न भावको स्वामी व्यक्तिगत जीवन, किनकि लग्नेश शनि वक्री हुँदाखेरि स्वास्थ्यमा अत्यन्त ख्याल गर्नुपर्ने योगहरू मकर राशिलाई देखिएको छ। आत्मविश्वास कहिलेकाहीँ घट्न सक्छ, मन चञ्चल रहन सक्छ, धैर्यता, गम्भीरताको विशेष ध्यान दिनु पर्यो। जीवनप्रतिको दृष्टिकोण परिपक्वता बन्नुपर्ने योगहरू छन्। द्वितीय भाव धन भाव, जसका कारणले धनको क्रमहरू जारी रहनेछ, आइराख्नेछ। बचतमा अलिकति ढिलो हुन सक्छ, बचतमा अलिकति ख्याल गर्नुहोला। पारिवारिकमा सानो मतभेदहरू, वाद विवादहरू, वाणीमा अलिकति संयमता अपनाउन पर्ने योगहरू देखिएका छन्, किनकि कहिलेकाहीँ वाणीमा समस्याहरू आउन सक्ने योगहरू देखिएको छ। कहिलेकाहीँ अनेक प्रकारको समस्याहरू आउन सक्ने देखिएको छ। कहिलेकाहीँ अलिकति भने जस्तो नहुन सक्छ। त्यसका कारणले गर्दाखेरि तृतीय भावमा शनि रहेर तपाईँलाई देश विदेश, साहस, आँट, बल, पराक्रम, प्रतिस्पर्धा, नयाँ सिप सिक्ने अवसरहरू, रिसर्च अध्ययनहरूका क्षेत्रहरूमा, तपाईँको सञ्चार मिडिया क्षेत्रहरूमा प्रगति उन्नति गराउने, छोटो लामो दूरीको यात्राहरू गराउने योगहरू रहेका छन्। अध्ययनमा सफलता प्राप्ति गराउँछन्। शनि दशम भावमा पूर्ण रूपमा यो शनिको दशा या अन्तर्दशा महादशा चलिरहेको छ भने प्रत्यक्ष रूपमा तपाईका चलिरहेका जीवनको ठूलो एउटा परिवर्तन आउने सम्भावना छ। मेहनतले गर्नुपर्ने कामहरू, पुराना कर्मको फलहरू प्राप्ति हुनेछ। ढिलै भए पनि तपाईँले निश्चित रूपमा सफलता प्राप्ति गर्नुहुनेछ। सकारात्मक पक्षहरू देखेका छन्। जागिर, व्यापार, व्यवसाय, पदोन्नति, सरकारी काममा, सेवामा वरिष्ठ अधिकारीको विश्वासहरू बढेर जान सक्ने योगहरू छ। र यसै गरी अफवाह फैलाउने कामहरू, अन्धविश्वास फैलाउने कामहरू, लडाइँ झगडाहरू, झुट आदिबाट जोगिनुपर्ने योगहरू छन्। सहकर्मी वाद विवादमा नगर्नुहोला। निर्णय गर्दाखेरि तथ्य जाँच गरेर अगाडि बढ्नुपर्ने योगहरू छन्। व्यापारमा बिस्तारै राम्रो हुनेछ। यसै गरी तपाईँको लागि उकालो लाग्नेछ र धन सम्पत्तिको वृद्धि हुनेछ। लाभका क्षेत्रहरू विशेष गरेर देखेका छन्, जस्तै सञ्चार क्षेत्रहरू, मिडिया क्षेत्रहरू, सूचना प्रविधिहरू, यातायात र प्रकाशन मिडियाहरू, कृषि तथा डिजिटल मार्केटसँग सम्बन्धितका विषयहरूमा राम्रो छ। साझेदारी स्पष्ट सम्झौता गर्न सक्नुहुनेछ। भाइ वा साथीभाइसँगको पैसाको कारोबार सोचेर विचार गरेर मात्र गर्नुहोला, राम्रो हुन्छ। आर्थिक अवस्था शनि द्वितीय भावको स्वामी पनि हुन्। आम्दानी कायम नै रहन्छ, पैसाको अभाव चाहिँ रहँदैन। पैसाहरू विभिन्न ठाउँमाबाट प्राप्ति गर्न सक्नुहुन्छ। दीर्घकालीन लगानी लाभदायक बन्नेछन्। बचतमा राम्रो हुन सक्ने देखिन्छ। खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। जोखिमयुक्त लगानी नगर्नुहोला। यसै गरी तपाईँको लागि पारिवारिक वातावरणमा खर्च हुने सम्भावना चाहिँ धेरै रहेका छन्। यसै कारणले गर्दाखेरि यति बेला प्रेम जीवनमा धैर्यता अपनाउनु पर्नेछ। अनावश्यक लडाइँ झगडा, वाद विवाद, गलतफहमी, शङ्काले तपाईँको प्रेम जीवनमा समस्या आउन सक्ने देखिएको छ। पुरानो प्रेम सम्बन्धमा पुनः जोडिनेछन्। विवाहको कुराहरू अगाडि बढ्न सक्ने योगहरू छ। पति र पत्नी बीचमा जीवनसाथीप्रति समझदारी, सानो विषयमा वाद विवाद नगर्नुहोला। एक अर्काको भावनालाई सम्मान गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो हुनेछ। पारिवारिक जीवन जिम्मेवारीहरू, दाजुभाइ दिदीबहिनी छिमेकीसँगको सम्बन्धमा गलत समाचार, हल्ला, यसले चाहिँ तपाईँको लागि परिवारमा अनेक प्रकारको तनावको स्थिति सिर्जना गर्न सक्छ। विदेशमा छोटो दूरी लामो दूरीको यात्रामा ढिलाइ हुने भएका कारणले यात्रा गर्दा या पैसा बुझाउँदाखेरि ख्याल गरेर अगाडि बढ्नुपर्छ। काम अध्ययनका लागि विदेश जाने सम्भावना कायम रहन्छन्। कागजी प्रतिक्रियाहरू समाधानी पुरा गरेर अगाडि बढ्नुहोला। सन्तान सुख, पढाइ लेखाइ, प्रतियोगिता परीक्षामा सफलता, सन्तानसँगको धैर्यता व्यवहार गर्नुभयो भने राम्रो हुनेछ। यसै गरी शिक्षाका क्षेत्रमा उच्च शिक्षा राम्रो हुनेछ। अनुसन्धान, प्रतिस्पर्धा, विभिन्न विषयमा सफलता, नियमित रूपमा अध्ययनले उत्कृष्ट परिणामहरूको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। यसै गरी विशेष गरेर तपाईँले ध्यान दिनुपर्ने कुराहरूमा स्वास्थ्यको विषयमा हड्डी, घुँडा, हाड जोड्ने, नसासँग सम्बन्धित समस्याहरू, छाला थकानको विषयहरूमा ध्यान दिनुपर्नेछ। नियमित रूपमा तपाईँले चाहिँ स्वास्थ्य सुधारका लागि योगा गर्नुहोस्, प्राणायाम गर्नुहोस्, प्राप्त निद्रा लिनुहोस्, सन्तुलन आहार सेवन गर्नुहोस्, राम्रो हुन्छ। र अब सफलताको क्षेत्रमा ढिलै भए पनि सफलता प्राप्ति यस राशिलाई हुनेछ। सरकारी सेवा, प्रशासन क्षेत्र, विभिन्न प्राविधिक क्षेत्रहरू, लेखन तथा सञ्चार क्षेत्रहरू, व्यापारमा र प्रतियोगिता परीक्षामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। कुन क्षेत्रमा हानि हुन सक्छ भन्दा हतारमा निर्णय गर्दा हानि हुन सक्छ। भाइ बहिनीसँगको सम्बन्धमा वाद विवाद हुन सक्छ, छिमेकीसँगको गलतफहमी हुन सक्छ। आर्थिक योजना बिना खर्च गर्ने काम नगर्नुहोस्। प्रतिस्पर्धा स्वास्थ्यमा लापरवाही नगर्नुहोस्। अपुष्ट समाचारहरूको प्रतिक्रिया नगर्नुहोस्। र अब कुन क्षेत्रमा लाभ छ भन्दा सास, आँट, बल, पराक्रम, प्रतिक्रिया, प्रतिस्पर्धा, करियरमा, नयाँ सिपमा संरक्षण, व्यापार व्यवसाय, दीर्घकालीन लगानी र आध्यात्मिक उन्नति प्रगतिका क्षेत्रमा रहेको छ। शनि वक्री हुँदै गर्दाखेरि ठुलो अशुभ भन्ने देखिएको छैन, किनकि आफ्नै राशिका स्वामी प्रतिनिधि हुनुहुन्छ। वक्री अवस्थामा शनिले तपाईँलाई चाहिँ कुनै अढैया साढे सातीको दशा छैन। यसो अवधिमा विभिन्न गतिविधिबाट मेहनतको फल भने रोकिँदैन, अत्यन्त सङ्घर्ष गर्नुपर्छ। भाइ बहिनी आदि सञ्चेत रहनुभयो भने ठुलो हुन्छ। र अब तपाईँले चाहिँ यो शनिदेवको दैनिक रूपमा दशरथ तीर्थ शनि सूत्रको पाठ गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्ने, शनिबार पिपलको रुखमा जल चढाउने, तेलको दीपक बाल्ने, कालो तिल उडड फलाम छाता दान गर्ने, अनि कृषि फर्महरूमा या दुखी गरिबहरूलाई सेवा गर्ने या भोजन गराउने, शनिबारको दिनमा हनुमानजीको दर्शन गर्ने, हनुमान चालिसा दैनिक रूपमा पाठ गर्ने, यसले लाभ हुनेछ। र समग्रमा हेर्दाखेरि मध्यम उतार चढावको योग हो। कुनै काममा ढिलो भए पनि तपाईँको आफ्नो कामको कर्मको फल अवश्य नै प्राप्ति गर्न सक्नुहुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियोमा उपस्थित हुनेछु हजुरहरूसँग। राधे श्याम।